सम्पूर्णमा नमस्कार जोडले म हिरालेको तर्फबाट हजुरहरू जहाँ कहीँ रहनु भए पनि आरामै सकुशल हुनुहुन्छ होला भन्ने मैले पूर्ण विश्वास लिएकी छु। म पनि हजुरकै माया, साथ, सपोर्ट र भगवानको कृपाले आरामै छु साथीहरू। आज चाहिँ हामी बिहान बिहानै बुढाबुढी यो तनहुँ भान्जीको बिहामा हिँड्दैछौँ र हामी चाहिँ लगभग अहिले बिहानको 8:15 जस्तो भयो। हामी यो मुगलिन सडक खण्डमा हिँड्दैछौँ र आज चाहिँ हामी बुढा माउली मान्नको लागि जाँदैछौँ के। भान्जी चाहिँ तल्लो गगनगोडाबाट जन्ती आउँदै हुनुहुन्छ र उहाँहरूको पहिले बिहा भइसकेको छ भने अहिले ढोकभेटको कार्यक्रम रहेको छ। त्यसैले हामी चाहिँ अब गाउँबाट दाईहरू पनि आउँदै हुनुहुन्छ र हामी बुढाबुढी चाहिँ यहाँबाट आउँदैछौँ र दुई भाइ चाहिँ युके हुनुहुन्छ। उहाँहरू चाहिँ युकेबाट बिहा खानको लागि आउने कुरो पनि भएन र उहाँहरूलाई सबै हामीले यहाँबाट सूचना दिइसकेका छौँ भने रजरबाट दाईहरू चाहिँ दुईजना दाईहरू चाहिँ सायद नआउनु भएको होला, केही खबर गर्नु भएन। हामी चाहिँ अब रुम्सीबाट दाई आउनुहुन्छ, हामी वहीँ कमलबारीसँगै भेट हुन्छौँ र भान्जीको बिहेमा जाँदैछौँ र हेरौँ कस्तो हुन्छ रमाइलो। अब खासै यति ठुलो बिहे त होइन, एउटा ढोकभेट मात्रै फुकाउने कार्यक्रम रहेको छ। त्यही पनि एउटा माइती अब माउली सबैसँग र सँग भेट हुनु पाउनु भनेको एउटा यस्तै शुभ कार्य। अब पूजा आजा बिहे व्रतबन्धमा त हो नि, त्यही भएर खुसी छु, रमाइलो लागिरहेको छ। उहाँ सबै गाउँको दिदीभाइसँग अब भान्जा भान्जीसँग अनि दिदीहरूसँग हामी भेट हुनेछ र रमाइलो गर्नेछौँ र उहाँहरूलाई शुभ बिहाको ढोकभेटको धेरै धेरै आशीर्वाद र धेरै माया र उहाँहरूको उज्जवल भविष्यको कामना पनि गर्दछौँ हामी सबै मावलाको तर्फबाट। ल ठिकै छ साथीहरू, हेरौँ मेरो।
हेलो साथीहरू, नमस्ते जोरले। आज हामी जाँदैछौँ चितवनबाट कमलबारी भान्जीको मतलब बिहामा माउली खानको लागि। आज हामी बिहान बिहानै। हेलो झोरले साथीहरू, झोरले गुड मर्निङ। आजको 8 बजी बिहानको। आज हामी चितवनबाट कमलबारी मतलब माइती खानको लागि जाँदैछौँ भान्जीको मतलब बिहामा बुढा माउली खानको लागि हामी गाडी पारेर जाँदैछौँ। अहिले जानेतिर बुढाको बराबर भयो, त्यस कारणले गर्दाखेरि बिस्तारै जाउँ भनेर।
हामी मुग्लिन बजार। अगाडिको इन्डियाको गाडी चाहिँ काठमाडौँतर्फ लाग्यो है, सायद उहाँहरू पशुपतिको दर्शन गर्न लागि आउनुभएको होला। हामी मुग्लिनको चोकमा आइपुग्यौँ। अब हामी पोखरातर्फ लाग्यौँ, पोखरातर्फ हान्यौँ हामी साथीहरू। पुल आइपुग्यो। आयो माया मुग्लिन पुल तरेर। देख्न सक्नुहुन्छ यहाँ मुग्लिनको पुल आइपुगे। ल ल ल, अब चाहिँ हामी तनहुँ प्रवेश गऱ्यौँ साथीहरू। मुग्लिनको पुल यताबाट त्रिशुली आउँदैछ। यहाँ चाहिँ खतरा माछा, फ्रेस माछा खान पाइन्छ है साथीहरू। यो होटलमा चाहिँ हामी टुर गएर आउँदाखेरि चाहिँ यहाँ खाएर हिँडेको राति। ल टक्क लगाएर तनहुँ प्रवेश गऱ्यौँ हामी। केबल कार जानको लागि। साथीहरू, हामी चाहिँ यहाँ भान्जीको घर आइपुग्यौँ। माई, खास भान्जीको माइत बिहा भएको चाहिँ गुणादी। ड्रेस पनि के के भएछु।
आइपुग्यौँ। उहाँहरू चाहिँ आज मान्न आउने हो। आइपुग्यौँ हामी। ए भान्जीको हाइवेबाट चाहिँ अलिकति अलिकति उकालो उक्लिनु पर्दो रहेछ। भान्जीको दुला दुलैको सुपति पहाड। त्यो चाहिँ दिदीको घर आइपुग्यौँ अहिले हामी। त भान्सा चाहिँ यता रहेछ क्या हो। ल सास फुल्नु पर्ला अब त यस्तो रहेछ। यहाँ चाहिँ पर चाहिँ दमौली देखाउँछु। यहाँ चाहिँ यता रानी गाउँ, माथि चाहिँ सेपा बगैँचा होला सायद। यता माथि चाहिँ के अरे थानीमाईको माथि आइपुग्यौँ। यहाँ चाहिँ दुलैका आमाहरू।
आउनुभयो।
एकछिन। ल भयो। क्यामेरा हेर्ने भएन, आँखा दुखेर कस्तो भयो क्या। आफू चाहिँ दुलैको के हो नि?
म त भाउजू के त नि, दुलैको भाउजू म त।
दुलैको भाउजू। यता चाहिँ हाम्रो बुहारी दुलैको फुपू।
यता चाहिँ दुलैको ठुलो दिदी, हाँसेको हाँसी छ।
ठुलो दिदी।
आज बिहा हुने नानी कुन अरे भान्जी?
साइली, साइली, साइली।
साइली हो। ए कमलबारीको आमा ठाउँमा। दिदी हजुरको भिडियो हेर्नु है, युट्युबमा हेर्नु है। ल दुलैको आमा, ठुले आमा दुलैको। हजुर राम्रो राम्रो निक्लिनु भयो, झिलिल्ल परेको। यता चाहिँ नानी
कहिले कहिले मोबाइलमा आउँछ।
जन्ती आउँदै हुनुहुन्छ। यहाँ चाहिँ जन्ती पर्सिनको लागि रेडी हुँदै हुनुहुन्छ यहाँ दाईहरू।
हामी तलतिर बस्नु पर्यो।
नानीहरू चाहिँ welcome गर्नको लागि। ल यहाँ चाहिँ हाम्रो नानीहरू जन्तीलाई welcome गर्दै हुनुहुन्छ। वेलकमको लागि रेडी हुँदै हुनुहुन्छ यहाँ दाईहरू। यहाँ आमा समूहको पनि
यहाँलाई
के बाडा पान लिएर आउँदै हुनुहुन्छ। ल
हो स्वागत चाहिँ
स्वागत गरेर पठाइदियो छोरीहरू। ल
टोपी लगाएर टिका लगाउनु पर्छ क्या, पहिले टिका लगाएको
म त 2 बजे फर्किन्छु भनेको, 2 बजे त जन्ती आयो।
4 बजी फर्किन्छ क्या।
अब
हजुर के गाउँलेमा जाने
2 बजे आउँछ भनेको त।
हामी पो गाडी छुट्टिन्छ भनेर डर लाग्छ। त्यतिकै राखिदिनु हुन्छ बाबु। पर्दैन, बिहा नपर्दा।
हो
पहिला लगाएपछि पछि साफा लाउनु पर्दैन, अहिले लगाइदिनु। यो साफा उनले लगाउनु दिन्छ, उनले लगाउनु दिनु।
यता बाबालाई, यता रे बाबा।
बाबु यो साफा पनि लगाइदिनु यता। ढिलै आएको बाबुआमालाई घरमा दिने कुरा अब हो। अब दाइ भाउजू हो के अरे आमालाई आमाको
टिका लगाइसक्यो भाउजूले पनि लगाइसक्यो, झन् भाउजूले
यो त खतरा गर्मीमा ए खतरा। उठ्नु उठ्नुहोस् उठ्नुहोस्।
होइन, को ठुलो होइन, मान्छे ठुलो भएर हो कि।
ल ल यो ल त।
कोरोना लाग्छ, कोरोना।
लोकन्दालाई यस्तो लोकन्दाको गेटअप।
दाइ ल दिनुहोस् नानु। ल दाइ है, पहिला लगा।
त्यो पनि दियो हुन्छ, यिनीहरू पनि पास गरिदियो हुन्छ। त्यो यिनीहरू भाइ
सबैले हो त्यो त।
त्यो सबैलाई हो। लागेको छैन। दिइसक्यो।
यता चाहिँ हामी चाहिँ दुई भाइ मात्रै छौँ है। दुई भाइ युके हुनुहुन्छ, दुई भाइ रहरबाट आउनु भएन। हामी चाहिँ उहाँ दुई भाइ हुनुहुन्छ। यता बुढो। भयो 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 भयो। अनि भान्जीलाई नि उ गर्नु न। चाहिँ भाइ खलक
माइती भाइ, माइती।
माइतीलाई यो नानीले दुलही नानीले ल्याएको सगुन होइन, यस्तो यस्तो पनि ल्याउँछ हामी ती साथीहरू ती रक्सी।
रक्सी, रोटी, कुखुरा भात।
अनि यो खै त रोटी, रोटी खै त खोलेर देखाउनु न, हेरौँ, देखाउनु न।
रोटी यता होला।
ल यता दुलहीको के अरे, दुलहीको भाउजू हो कि कान्छी आमा?
खोली पनि छ नि। भाउजू,
भाउजू, प्यारी भाउजू,
एकदम प्यारी, सबैको प्यारी भाउजू।
प्यारी सबैको। यहाँ के अरे
यहाँ त झिलिङ्गा।
यहाँ त यी सगुन हाम्रो यस्तो हुन्छ।
यता पनि
यहाँ पनि फलफुल झिलिङ्गा
ए यता पनि मरेछ कि।
के छ छोरी त रोटी। हजुर के अरे दुलहीको बुहारी भाउजू, हजुर हजुर नि भाउजू, हजुर कान्छी आमा उहाँ।
भाउजू त भाउजू, भाउजू हो। म आमा हो। म नि भाउजू। उ त्यहाँ रोटी कति कति गोरो पारा।
कति अचार
यो रक्सी, यो रक्सी।
बाह्र नि के हो, के हो अचार?
अचार,
त्यही अचार रहेछ हौ।
यी अचार।
ए फेरि हान यी
हाम्रो सगुन मगरहरूको यो ठेकी उचाल्नु त दुलहीको भाउजू,
म त सबभन्दा मिठो नभए
दुलहीको भाउजूले उ त्यो ठेकी उचालिदिनु न, कति राम्रो ठेकी है।
तेरिका माइतीहरूको माइतीहरू साह्रै लोभी लोभी रहेछ,
उचाल्न उचाल, तपाईँ दुलहीको भाउजू होइन क्या? माइती हो र सकिन्छ ल। यता फेरि दुलहीको को अरे माइजू हो कि है, माइजू हो कि के अरे? हो बजे माइजू नै होला। ल बनाउने अरे यहीँ।
दाइ भन्नुहुन्छ आज के को लागि ल? दाइले केही न केही मजाले भन्नुहुन्छ।
ल दाइ हजुर बुढो माउली मान्न आउनु भएन,
हजुर, अब बुढा माली भनेको खै रेन्जा माली हुन लाग्यो, अब रेन्जा हुन लाग्यो, अब के गर्ने?
रेन्जा माउली हुन थाल्नु भएछ। छिटो घामले पोल्यो ल। के के भयो भान्जीको गजा पुग्यो, भाले खाएर जाने कि खसी खाएर जाने हो भान्जीको
हजुर, अब ठिकै छ कान्छा। अब के के हुन्छ अब थाहा छैन भरेसम्म।
अझै?
खासी खान्छ।
होइन के ढाल्नु भयो र हजुर त भाले ढालेको जस्तो छ यहाँ भाले देखिरहेको छु त म त। यो होइन कसको भाले अरे यो?
हाम्रो त्यो रातो
अनि यो अर्को छिरबिरे नि
छिरिछिरी माइतीको माइतीको पनि हुन्छ नि त।
माइतीलाई नि हुन्छ माइती।
तपाईँ भोलि पर्सि छोरीले दिनुपर्छ हामीलाई,
ए त्यो
जहाँ गए पनि पार्टी भनेर जानु पर्यो।
हाम्रो छोरा कान्छा छोरा बाङ्सी छोरा बुहारीलाई ल। यो चाहिँ हाइवे सुर्तीको राजमार्ग हो साथीहरू, देख्न सक्नुहुन्छ दुलहीको घरबाट। पारी चाहिँ दमौली, यो उता कुनामा चाहिँ दमौली